साली नानी राम्री देखिएको छ, राम्री। बस न यहाँ।
राम्री मात्रै भेनाजु,
साली नानी, तिमीलाई त्योभन्दा बढी के चाहिँ भन्नु पर्यो त?
माया पनि गर्नु पर्यो नि त भेनाजु।
हेत्तेरिका, तिमीलाई माया गरी त रहेछौ नि, योभन्दा बढी कति गर्नु पर्यो?
त्यस्तो खालको माया होइन कि भेनाजु,
अनि कस्तो खालको गर्नुपर्ने त? गालै टोकिदिनु?
कता कता टोक्नुपर्छ टोके हुन्छ कि भेनाजु, तपाईँकै साली हो क्यारे।
त्यस्तो कुरा गर्दै नगर साली नानी, दिदीले थाहा पाइ भने मार्छ फेरि।
कसले भन्छ र मार्नु, म भन्दिनँ क्यारे।
एक कान दुई कान मैदान, यो गर्नु सब गलत हो साली नानी। कसैले देख्यो भने एक कान दुई कान मैदान, सारा संसार हल्ला हुन्छ।
छोडछुट, मैले भनेको कुरा मान्नु न।
अब सबै कुरा मनको इच्छा पुरा गर्न त बिहे गर्नुपर्छ साली नानी, अनि मात्रै हुन्छ।
बिहे नै गरौँ न त भेनाजु, केले रोकेको छ र?
तिम्रो आँखा फुटो कि क्या हो साली नानी? तिम्रो कुराले तिम्रो आफ्नै दिदीमाथि घात हुन्छ भन्ने कुरो सोच्नु पर्दैन।
सोचे, धेरै सोचे, योभन्दा बढी सोच्दिनँ।
अन्त कतै ट्राई गर, यो गल्ती मबाट हुँदैन। ल
यो काम तपाईँबाटै हुनुपर्छ, अरू कसैले सक्दैन।
हे भगवान, मैले सकिनँ साली नानी, तिमीसँग सकिनँ।
आगोमा नौली पनि पम्लिन्छ भेनाजु।
तेरिका, मैले सकिनँ साली नानी, सकिनँ। ए तेरिका, हलुवामा बालुवा यतिखेर कसले फोन गर्छ फेरि? एकछिन चुप लाग है, दिदीको रहेछ। हेलो, भन त बुढी।
हेलो बुढा,
अनि भन न बुढी, तिमी कहिले आउँछौ?
म आउँदैछु।
ए हो र, अनि 2-3 दिन लाग्छ भनेको होइन?
भनेको बुढाको याद आयो नि, त्यही भएर आएको।
ए चिन्तै गर्नु पर्दैन बुढी, ल ल राम्रोसँग आऊ।
ओके बाई बुढा।
ओके बाई बुढी। साली नानी,
हलुवामा बालुवा दिदीलाई पनि आजै आउनु पर्ने।
अब के गर्नु त, मैले बोलाएको होइन, आइहालिन्छ, त्यही पनि नआउनु ज्याल यता आउनु त। हे भगवान, मलाई तिमीले आज कस्तो अवस्थामा पुर्यायो भने।
मेरो मात्रै दोष, यो अवस्थामा पुऱ्याउनु तपाईँ र दिदी त हो नि।
होइन कसरी साली नानी?
कसरी नि अस्ति अनि तपाईँ र दिदीको हरकत नदेखा होला मैले।
हेऱ्यौ त्यसो भए, त्यही भएर पो साली आवेशमा आएकी रहेछ त।
अब त यसरी बेलामा मार्नु आइराखिन्छ अब भेनाजु।
अब यस्तै चाल हो भने त मलाई यो दुईतिर खेती गर्न साह्रै गाह्रो हुने भयो नि साली नानी।
साली आधी घरवाली नि,
कुरो त हो, तर गाह्रो छ मलाई।
के को गाह्रो नि, दुईवटा स्वास्नीको घर पक्का नि।